नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी कुम्भ राशिका लागि 2080 सालको कार्तिक महिना कस्तो छ यसका बारेमा कुराकानीमा जोडिन्छौँ। हामीले प्रस्तुत गर्ने राशिफलमा मूलतः तपाईका लागि यो महिनामा कुन कुन पेसा व्यवसायमा विशेष राम्रो छ, कुन कुन पेसा व्यवसायमा विशेष सावधानी अपनाउनु ग्रहका दृष्टिकोणले कसरी बताएको छ। हामीले राम्रोलाई राम्रो भन्छौँ, नराम्रोलाई नराम्रो भन्छौँ, त्यो पनि शास्त्रको आधारमा। हामी व्यक्तिलाई वा राशिलाई उचाल्ने काम, ए महाकरोडपति हुन्छ तपाईँको दुईटा तिनवटा राशि यो महिनामा भनेर अर्को महिनामा दुई चारवटा राशि, वर्षभरिमा सबै महाकरोडपति हुँदैनन् संसारमा। यो कुरा विचार गर्नुपर्छ। वर्षभरिमा सबै नै राशिहरू घुमिरहेका हुन्छन्। यस अर्थमा हामीले शास्त्र प्रमाण सहित कुराकानी राख्छौँ, कुन ग्रह कहाँ बसेर के फल वा दुष्फल दिँदैछ, कसरी तपाईँले सावधानी अपनाउने, यो कुराकानी राख्छौँ। र सँगसँगै हामी तपाईँका लागि यो महिनामा राम्रा गते कुन हुन्, नराम्रा गते कुन हुन्, विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो, विशेष अग्रसरता देखाउनु पर्ने कुरा कुन हो र सम्बन्धका दृष्टिकोणले कोसँग कस्तो सम्बन्ध रहन्छ, कोसँगको सम्बन्धलाई अलिकति तरोताजा बनाउने वा सरसल्लाह गर्ने वा रुपैयाँ पैसा लिने वा सहयोग लिने भन्ने किसिमका कुराकानी राख्छौँ भने स्वास्थ्यका दृष्टिकोणले कस्तो छ, मान सम्मानका दृष्टिकोणले कस्तो छ, सेयर बजारमा कसरी हात हाल्नुहुन्छ, चिट्ठा काट्नुहुन्छ भने कुन कुन अङ्क काट्दा राम्रो हुन्छ, सेयर बजारमा लगानी गर्दा कुन क्षेत्रको लगानी गर्ने, कति अवधिका लागि त्यो सेयर तपाईँले राख्ने र सँगसँगै कुन बार किन्ने, यो किसिमको कुराकानी जोड्छौँ भने स्वास्थ्य रक्षा गर्नका लागि के गर्नुपर्छ, वैदेशिक यात्रामा सफलता हासिल गर्नका लागि के गर्नुपर्छ र सँगसँगै यो महिनामा तपाईँका लागि विशेष भाग्य चम्काउने विधि के हो, धेरै उपलब्धि हासिल गर्नका लागि कुन मन्त्र पढ्ने, यो सबै कुराकानी हामी समग्रतामा जोड्ने प्रयास गर्छौँ। आउँदै गरेको बडा दशैंको बडा शुभकामना व्यक्त गर्दै अब सुरुवात गर्छौँ कार्तिक महिनाका लागि कुम्भ राशिका लागि 2080 सालको मासिक राशिफल। कुरा के हुन्छ भने एक महिनासम्म एउटा ग्रह एउटै स्थानमा बसेर फल दिने र अर्को अर्को महिनामा सरेर जाने ग्रहहरूलाई हामीले मूलतः मासिक राशिफलमा राख्ने गरेका छौँ र सँगसँगै चन्द्रमा चाहिँ हरेक 54 54 घन्टामा स्थान परिवर्तन गर्ने भएका कारणले गर्दा दैनिक राशिफलमा चन्द्रमाको गणना गर्नु राम्रो हुन्छ भने वैशाख महिनामा सूर्य ग्रह 1 को अङ्कमा, जेठ महिनामा सूर्य ग्रह 2 को अङ्कमा, त्यस्तै कार्तिक महिनामा सूर्य ग्रह 7 को अङ्कमा रहन्छन्। तपाईँ कुम्भ राशिका साथीहरूका लागि 7 को अङ्क भनेको यो कोठा हो। यो कोठा भनेको भाग्य, धर्म, कर्म, कुटुम्बेरी साइनो, अभियान सञ्चालन गर्नुहुन्छ, कृपासँग सन्दर्भ जोडेर, आदर्शसँग सन्दर्भ जोडेर यो कोठामा बस्ने ग्रहहरूले दिने शुभ फल अथवा अशुभ फलको बारेमा कुराकानी जोडिन्छौँ। कुरा के हुँदैछ भने सूर्यले कान्ति क्षय पाप वृद्धि भन्दैछ। कान्ति, आभा शक्ति, औरा शक्ति, यसो हेर्दा चमक हुन्छ नि, क्षय हुन्छ अरे तपाईँको कान्ति। यसो हेर्दाखेरि मान्छेले पत्याउँदैन, के हो, बिरामी हो कि क्या हो, केही भयो, नराम्रो भयो सोध्छन् मान्छेले, निन्द्रा पुगेन कि क्या हो, अलिकति निनौरो देख्छु नि, मान्छेले सोध्छन्, अरूले सोध्छन्। तपाईँको कान्तिमा क्षय हुन्छ, कमजोर जस्तो देखिन्छ, कस्तो कमजोर मान्छे जस्तो लाग्यो भन्छ मान्छेले। नयाँ नयाँ भेट भयो भने तपाईँलाई पहिलो पहिलो पटक भेट भएका मान्छेले मलाई त त्यो मान्छे हेर्दाखेरि कमजोर जस्तो लाग्यो, केही बिरामी छ कि क्या हो, के नियमित दबाई खान्छ उसले भनेर अर्कोलाई सोध्न थाल्छ। यस अर्थमा यो कान्ति क्षय गर्दैछ सूर्य ग्रहले। आभा शक्ति हुन्छ एउटा, औरा शक्ति हुन्छ एउटा। हामी नयाँ मान्छेसँग भेट हुने बित्तिकै वायरलेस कनेक्सन हुन्छ, त्यो कनेक्सनले गर्दा उसको मनमा के लाग्छ भन्ने कुराकानी हो। कहिलेकाहीँ हामीलाई बिरामी नभए पनि बिरामी भए जस्तो भन्छन् कोही मान्छेले, हो कस्तो बुढो बुढो देखियो, पहिला त यस्तो देखिनुहुन्न थियो तपाईँ, हुन्छ नि, अलिक गाला चारी चारी पर्न आँटे जस्तो लाग्यो मलाई, त्यो क्षय भएर हो। अथवा वृद्धि भयो भने ओहो कति झरझराउँदो मान्छे जस्तो लाग्यो मलाई, वृद्धि भयो भने, कान्ति वृद्धि भयो भने चाहिँ अलिकति मान्छेले ओहो पहिलाभन्दा त अलिक फिर्नु भएछ, राम्रो देखिनु भएछ, स्वास्थ्य राम्रो भएछ मान्छेले भन्न थाल्छ। आफूलाई जस्ताको त्यस्तै छु जस्तो लागे पनि शरीर, मन, मस्तिष्क सबै व्यवहार सबै कुरा ठिकठाक लागे पनि कान्ति क्षय भयो भने पत्याउँदैन मान्छेले, खै त्यो मान्छेले काम गर्ला जस्तो मलाई लागेन, भन्छ। सुरुचोटि भेट्ने मान्छेले यो कुरा विचार गर्नुहोला। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, नयाँ व्यक्तिलाई भेट्ने काममा खासै त्यति राम्रो हुँदैन यो कान्ति क्षय भएका कारणले गर्दा यो महिनामा। सँगसँगै फेरि पाप वृद्धि भन्दैछ। पाप कर्म गरौँ कि क्या हो, अवैधानिक काम गरौँ कि क्या हो, माला माल रुपियाँ पैसा कमाउँ कि क्या हो, अवैधानिक आय गराउँ कि क्या हो जस्तो पनि मनमा कता न कता उत्पन्न हुन सक्छ। यो कुरा विशेष विचार गर्नु। यो सूर्य ग्रह नकारात्मक भएपछि भाग्य, धर्म, कर्म, कुटुम्बे रिसाइनु, अभियानहरू सञ्चालन गर्नुहुन्छ, कृपा सबै कुरामा आदर्शसँग सबै कुरामा डामाडोल बनाइदिन्छ यही ग्रहले। यही कुरा हो। फेरि यही कोठामा मङ्गल ग्रह पनि बसेको छ। सूर्य ग्रहको सम्बन्ध हुन्छ बुवा बुवा स्वासम्मका व्यक्तित्वहरूसँग पनि त्यति राम्रो हुँदैन। मङ्गल ग्रह यहीँ बसेको छ। रोग भयम सुखम भन्दैछ। रोगको डर हुन्छ अरे तर सुख हुन्छ अरे। के के क्षेत्रमा? मङ्गलको काममा। मङ्गल भनेको के हो? जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा, यो सिधा पृथ्वी तत्त्व, औषधि उपचारसँग जोडिएको काम कारवाहीमा सुखम। रोगको डर लागे पनि सुख चाहिँ सुखै प्राप्त हुन्छ। अनि सँगसँगै आर्मीमा, प्रहरीमा, अस्पतालसँग जोडिएका यावत जागिरहरूमा, अस्पतालसँग जोडिएका यावत व्यापार व्यवसायसँग जोडिएका सबै कुरामा तपाईँको सिधा पृथ्वी तत्त्व, खनिज पदार्थसँग जोडिएको सबै व्यापार व्यवसायमा तपाईँको सुख हुन्छ, तर रोगको डर भनेर रहन्छ। अब यो काम सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँका लागि यो महिना ठिक छ। अन्य काममा सब नयाँ किसिमको जागिर खानका लागि सूर्य ग्रहले त्यति राम्रो बताउँदैन, अन्तर्वार्ताहरू दिनका लागि त्यति राम्रो बताउँदैन सूर्यले। अन्तर्वार्ताका लागि बुध ग्रहले अलिकति सकारात्मक बताएको छ अलिक पछिका लागि, तर सूर्य ग्रहले त्यति राम्रो बताइरहेको छैन। सँगसँगै फेरि अर्को कुराकानी रहन्छ, वैदेशिक रोजगारीका लागि, विदेशबाट अर्को देश जानका लागि वा मेन पावरहरू सञ्चालन गर्नका लागि धेरै सावधान हुनुहोला। यो कान्ति क्षय पाप वृद्धि, कान्ति क्षय पाप वृद्धिले गर्दा तपाईँलाई असर गर्न सक्छ। पाप वृद्धिले गर्दा खराब काम गरौँ कि जस्तो लाग्छ। अवैधानिक ढङ्गमा तपाईँ विदेश जान खोज्नुभयो, कोही मान्छेलाई विदेश पठाउन खोज्नुभयो, त्यहाँबाट त्यहाँ जानुपर्छ, अनि पर्खाल नाङ्नुपर्छ, अनि समुद्रमा हाम फाल्नुपर्छ, अनि कुनै के गर्नुपर्छ, त्यहाँ गएर रिफ्युजी हुनुपर्छ, कुनै के कुनै के भन्न थाल्यो भने विचार गर्नुहोस् तपाईँलाई त्यसले डुबाउँदैछ। वा विचार गर्नुहोस् तपाईँ अरू कसैलाई त्यसरी पठाउन खोज्दै हुनुहुन्छ, तपाईँ डुब्दै हुनुहुन्छ यो महिनामा। यसले सूर्य ग्रहले नकारात्मक अवस्था बनाउँदैछ। यो कुरा रहेको छ भने सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, सूर्य ग्रहको आफ्नो कोठा हो यो सप्तम स्थान। कुम्भ राशिका लागि यो सप्तम स्थानको मालिक ग्रह पनि सूर्य ग्रह हो। सप्तम स्थान भनेको प्रेम, विवाह, दाम्पत्य जीवन, यौनिकता, यौन क्षमता, यो सबै कुरामा पनि कसो न कसो सूर्य ग्रहले नकारात्मक बनाइरहेको हुन्छ। फेरि यो मङ्गल ग्रह चाहिँ यो कर्म पेसा भन्ने कोठाको मालिक ग्रह मङ्गल ग्रह भएका कारणले गर्दा सुखम प्राप्त हुन्छ अरे, सुख चाहिँ प्राप्त हुन्छ अरे। अघिको कुरा गरेका थियौँ नि हामीले, नयाँ काम व्यापार व्यवसाय गर्दाखेरि सिधा पृथ्वी तत्त्व, औषधि उपचार, आर्मी प्रहरीसँग जोडिएर चाहिँ फेरि सकारात्मक अवस्था बनाइरहेको छ, राम्रो अवस्था बनाइरहेको छ। फेरि कुराकानी रहन्छ, यो पराक्रम भन्ने कोठाको मालिक ग्रह पनि यही मङ्गल हो। पराक्रम बढ्ने, प्रवृत्तिगत हिसाबमा राम्रो बन्ने, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो बन्ने, कानको स्मरण क्षमता वा कानको क्षमतामा पनि वृद्धि हुने, राम्रो हुने यो मङ्गल ग्रहले गर्छ। तर यिनै कुरामा फेरि रोग पो लाग्छ कि, कानमा केही समस्या पो हुन्छ कि जस्तो चाहिँ रोगको भने डर रहन्छ अरे। यो कुराकानी यहाँसँग पनि जोडिएको छ, यो कुराकानी विचार गर्नुहोला। अब फेरि पनि जोड्यौँ, नयाँ काम, लगानी गर्ने काम, मङ्गलको काम र बुधको काम यो महिनामा तपाईँ कुम्भ राशिका लागि सकारात्मक छ। अन्यथा अन्य कामहरूमा नयाँ काम नगर्नुहोला। पुरानो काम तपाईँ जे गर्दै हुनुहुन्छ गरिरहँदा हुन्छ, अगाडि बढाउँदा हुन्छ, तर नयाँ लगानी गर्नुभयो, ठुलो लगानी गर्नुभयो, जोखिम मोल्नुभयो भने कुरा बिग्रियो यो महिनामा। यो कुरा विचार गर्नुहोला, एकदम विचार गर्नुहोला। जोखिम भन्नाले हिमाल चढ्नु पर्यो, नाम राख्नु पर्यो भनेर हिमालतिर जानुभयो भने त्यतै हराइन्छ, ठुलो जोखिम हो नि त, होइन? अथवा यो मङ्गलको काम र बुधको कामभन्दा भिन्न काम, जग्गा जमिनको काम र बोल्ने वाणीसँग सम्बन्धित कामभन्दा भिन्न काममा तपाईँले लगानी गर्नुभयो, ब्याङ्कमा जग्गा जमिन राख्नुभयो, ल्याएर अनि नयाँ सुरुवात गर्नुभयो भने गयो, डुबो। यस अर्थमा नयाँ चाहिँ तपाईँले यो महिनामा सुरुवात नगर्नुहोला अन्य काममा। अब फेरि यो जग्गा जमिनको कुरा, आर्मी प्रहरीको कुरा, अस्पतालसँग जोडिएको कुरामा चाहिँ लगानी गर्दा हुन्छ, नयाँ गर्दा पनि हुन्छ, यसले सुख नै दिइदिएको छ। फेरि कुराकानी जोड्छौँ हामी, यो बुध ग्रह चाहिँ 18 गतेसम्म रूप भयम धननाश भन्दैछ। धनको नाश पनि गर्छ, रोगको डर पनि दिलाउँछ।
रोगको डर दिलाउँदाखेरि बुध ग्रहले घाँटीमा, यो स्वर यन्त्रमा, छालामा नकारात्मक अवस्था बनाउँछ। यो कुरा विशेष विचार गर्नुहोला। बोल्दाखेरि भकभकाउने अवस्था हुन्छ। बोल्न चाहिँ खोजेको, राम्रो बोल्छु म, खुब राम्रो भाषण दिन्छु भनेर ठिकठाक पारेको, ला भुसुक्क बिर्सिएछ भनेर यस्तो अवस्था हुन्छ। काहीँ अन्तर्वार्तामा जानुपर्ने थियो, राम्रो म भन्छु जस्तो लागेको थियो, तर के भयो के भयो त्यहाँ त सोद्धा सोध्दै म त अल्मलिएछु, के भएछ भन्ने हुन्छ। 18 गतेसम्मका लागि, त्योभन्दा पछाडि होइन। 19 गतेदेखि बुध ग्रह एकदम राम्रो भएर जानेछन्। सुखम सुभोगम भन्दैछ तपाईँका लागि। 19 गतेदेखि तपाईँले अन्तर्वार्ता दिँदा हुन्छ, यस किसिमका कुराहरूमा लगानी गर्दा हुन्छ, नयाँ मान्छे भेट्दा हुन्छ, प्रेमिका प्रेमी भेट्दा हुन्छ, नयाँ प्रस्ताव राख्दा हुन्छ, विशेष विशेष मान्छेलाई भेटेर केही न केही गर्छु भनेर भन्दा हुन्छ। विशेष गरेर फुपूसँग जोडिएर, फुपू आमा स्वसमानका व्यक्तित्वहरू सानीमा ठुलेमा सँग पनि कसो न कसो राम्रो गर्छ। 19 गतेदेखि चाहिँ बुध ग्रहले, बुध ग्रहको आफ्नो काम अन्तर्गतमा बोल्ने काम हो, अन्न अनाजसँग जोडिएको, कृषिसँग जोडिएको, उत्पादनसँग जोडिएको, होटल रेस्टुरेन्टसँग जोडिएको काम कारबाहीमा पनि राम्रो गर्छ यो बुध ग्रहले। तर 19 गतेदेखि यो कुरा विचार गर्नुपर्छ। र सँगसँगै यो बुध ग्रह चाहिँ 18 गतेसम्म दुर्घटनाको पनि योग बनाउँछ। दुर्घटना हुन्छ, सबै किसिमका कष्टहरू हुन सक्छन्, डर लागिरहन सक्छ, आरोप आउन सक्छ, खुट्टा तान्ने हुन्छ, मृत्युसम्म हुन सक्छ भन्ने कुरा यो मृत्युको कोठाको मालिक ग्रह बुध ग्रह भएर भयो भने सँगसँगै यो शिक्षासँग जोडिएर पनि 18 गतेसम्म चाहिँ कमसल छ। नयाँ शिक्षा लिनका लागि, तालिम लिनका लागि, गर्भ राख्नका लागि, हैन, पेटको अपरेसन गर्नका लागि, लेखन कार्य काहीँ कतै लगेर प्रस्तुतिकरण गर्नका लागि अथवा विमोचन पुस्तकहरू विमोचन गर्नका लागि 18 गतेसम्म कमसल कमसल रहेको छ। यो कोठाको मालिक ग्रह चाहिँ कमसल भएका कारणले गर्दा अब 19 गतेदेखि यिनै काममा तपाईँले अगाडि बढ्न सक्नुहुन्छ, तालिम लिन सक्नुहुन्छ, सन्तानबाट पनि सुख प्राप्त हुन्छ, गर्भ राख्न सक्नुहुन्छ, पेटको अपरेसन गर्न सक्नुहुन्छ, लेखन कार्य जारी राख्न सक्नुहुन्छ वा प्रकाशन गर्न सक्नुहुन्छ, जाँगर चल्छ भन्ने अर्थमा पनि यो बुध ग्रह चाहिँ, यो बुध ग्रहको आफ्नो कोठा शिक्षा भन्ने कोठाको मालिक ग्रह चाहिँ सकारात्मक हुन्छन् 19 गतेदेखि। त्यसो भएका कारणले गर्दा राम्रो भयो। अब फेरि बुध ग्रहको यो कुराकानी रह्यो भने बृहस्पति ग्रह यो वर्षभरि नै एकको अङ्कमा रहन्छन्। तपाईँको कुम्भ राशिका लागि गुरु भयम रोगाप्ति भन्छ। त्यसो भएका कारणले गर्दा तपाईँले यो वर्षमा शिक्षा क्षेत्रमा नयाँ लगानी नगर्नुहोला, पुरानो गर्दै हुनुहुन्छ भने ठिकै छ। अब फेरि गुरुजनसँगको कसो कसो सम्बन्ध कमसल कमसल रहन सक्ने सम्भावना राख्दछ यो गुरु कोठाले। अनि सँगसँगै अर्को कुरा रहन्छ, यो आय भन्ने कोठाको मालिक ग्रह बृहस्पति र यो पैतृक धन सम्पत्ति भन्ने कोठाको मालिक ग्रह बृहस्पति रहेका कारणले गर्दा आय आर्जनमा, अवैधानिक आयमा, आकस्मिक आयमा यो कुरामा कसो कसो नकारात्मक अवस्था बनाउँछ। आकस्मिक आयसँग जोडेर, अवैधानिक आयसँग जोडेर दिमाग खराब हुन सक्छ अनि आकस्मिक आयले कुरा बिगार्न सक्छ। म त धेरै नै कमाउँछु भनेर घुस खान थाल्नुभयो भने गइयो, होइन, अवैधानिक काम गर्न थाल्यो भने गइयो। यो कुरा विशेष विचार गर्नुहोला, यसले बिगार गर्दैछ। र सँगसँगै यो पैतृक धन सम्पत्ति बेच्ने, पैतृक धन सम्पत्ति भागबन्डा गराउने, अंशबन्डा गराउने भन्ने कुरा सोच्दै हुनुहुन्छ भने पनि यो वर्ष त्यति राम्रो छैन तपाईँ कुम्भ राशिका साथीहरूका लागि। र सँगसँगै शुक्र ग्रह चाहिँ 16 गतेसम्म सप्तम स्थानमा बसेर शोक अतिभयम भन्दैछ। शोक दिने अरे, धेरै डर दिने अरे, ओहो के पो हुन्छ होला, बिग्रिन्छ होला। शुक्र ग्रहको आफ्नो काम दाम्पत्य जीवनसँग जोडिएर हुन्छ। दाम्पत्य जीवन बिग्रिन्छ कि क्या हो, प्रेम प्रसङ्ग बिग्रिन्छ कि क्या हो भनेर एकदम डर दिइरहन्छ। शोक, कोही मान्छे बितेर जान सक्छन्, जुठो पर्न सक्छ भन्ने किसिमको कुराकानी पनि गर्छ भने फेरि 17 गतेदेखि विपत्ति धनक्षय आइलाग्छ, केही न केही आइलाग्छ। यो चाहिँ डर लाग्ने मात्रै कुराकानी भयो भने यो चाहिँ आइलाग्छ। खुट्टा भाँच्यो त गएर उपचार गर्नै पर्यो, धनको क्षति हुने नै भयो, होइन, दुर्घटना भयो त हुने नै भयो क्षति। यसो भएका कारणले गर्दा यतिखेर चाहिँ 17 गतेदेखि चाहिँ शुक्र ग्रहले क्षति नै गराउँछ भन्ने सङ्केत गरौँ। फेरि शुक्र ग्रहको आफ्नो काम प्रेमी प्रेमिका सँगको सम्बन्ध त्यति राम्रो हुँदैन, दाम्पत्य जीवनमा त्यति राम्रो हुँदैन, किचकिच किचकिच अवस्था बनाइरहेको हुन्छ। सँगसँगै कस्मेटिक आइटम, लत्ता कपडा यी कुरामा नयाँ लगानी नगर्नुहोला। पुरानो छ ठिक छ, नयाँ लगानी गर्नुभयो डुबियो, यो कुरा विचार गर्नुहोला। सँगसँगै शनि ग्रह चाहिँ तपाईँ आफ्नै राशि हो, आफ्नै राशि स्वामी हो शनि ग्रह, आफ्नै राशिमा बसेका छन्। यो महिनामा आफ्नैमा बस्छ भने सर्वनाश पीडा भय, नाश गर्न सक्छ, पीडा गर्न सक्छ, भय दिन सक्छ। के के कुरामा? धातु, फलाम, सवारी साधन, हात हतियार चलाउने कुरामा, सवारी साधन चलाउने कुरामा नयाँ लगानी नगर्नुहोला, पुरानो गर्दा राम्रो छ। पुरानो गर्दा कुनै रोकटोक हुँदैन। तर यो वर्षभरि नै गएको माघ महिनाभन्दा यता यो क्षेत्रमा लगानी गर्न थाल्नुभयो भने विशेष खराब हुन सक्छ, यो कुरा रहेको छ। फेरि यो चाहिँ वैदेशिक रोजगारीको यात्राका लागि, दण्ड जरिमाना गर्नका लागि होइन, तपाईँले कुनै गल्ती गर्नुभएको छ पहिला भने पनि अहिले शनि ग्रहले आएर दण्ड जरिमाना दिन सक्छन्। शनि भनेका न्यायाधीश हुन्, न्यायाधीशले गल्ती गर्नलाई चाहिँ दण्ड दिने हो, सही काम गर्नेलाई नबिराउनु नडराउनु भन्छ शास्त्रले। बिराउँदै नबिराएपछि दण्ड दिँदैन। दण्ड जरिमाना भनेको त जो व्यक्तिले गल्ती गरेको छ त्यसलाई पो दिने हो त। हो, कहिलेकाहीँ सानोतिनो आरोप चाहिँ लाग्न सक्छ। यो साढे साती शनि, आद्य साढे साती, मध्य साढे सातीले आरोप सारोप लाग्न सक्छ, तर डराउनु पर्दैन, यो कुरा रहेको छ। किनभने शनि ग्रह चाहिँ कुरा के हुन्छ भने आफू जुन राशिमा बस्छन् नि, अस्ति गएको माघ महिनाको 27 गतेदेखि कुम्भ राशिमा शनि ग्रह छन्, आफू बसेको राशिमा 2.5 वर्ष रहन्छन् र यो राशिलाई 2.5 वर्ष, आफूभन्दा अघिल्लो राशि, अब जाने राशि भनेको यो राशिलाई 2.5 वर्ष र पछिल्लो राशिलाई पनि 2.5 वर्ष असर गर्ने भएका कारणले गर्दा 2.5 2.5 2.5 7.5 वर्षसम्म असर गर्ने भएका कारणले गर्दा यसलाई साढे साती शनि भन्छ। कुम्भ राशिमा शनि भएपछि आद्य साढे साती मीन राशिका लागि, अन्त्य साढे साती मकर राशिका लागि, मध्य साढे साती आफ्नै राशिका लागि कुम्भ राशिका लागि यसरी रहन्छ। फेरि जन्म कुण्डलीमा यदि शनि ग्रह सकारात्मक छ भने यस्तो साढे साती लागेको बेला झन् विशेष प्रगति उन्नति हुन सक्छ भने कुण्डलीमा पनि नराम्रो, यता पनि नराम्रो, साढे साती पनि छ, अढैया पनि छ, के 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 छ भने चाहिँ चुर्लुम्म बनाउँछ। दण्ड, खर्च यी कुराकानी तपाईँका लागि निम्ति आउन सक्छ, आरोपहरू आउन सक्छन्। पिपलको बोटमा पानी चढाउने, कालो जन्तुलाई सेवा गर्ने, शनिको मन्त्र पढ्ने, ओम सम शनैश्चराय नमः, ओम सम शनै नमः भन्ने गरियो भने चाहिँ शनि ग्रहको नकारात्मक दुष्प्रभावबाट बच्न सफल हुनुहुनेछ। यो कुरा रह्यो। फेरि अवैधानिक ढङ्गबाट विदेश यात्रा गर्न खोज्नुभयो भने शनि ग्रहले सर्वनाश पीडा भय भएका कारणले गर्दा दण्ड जरिमाना गर्न सक्छ भन्ने सङ्केत गर्दछ। अनि सँगसँगै आहार विहारमा तपाईँलाई गुटखा खाउँ जस्तो लाग्छ, रौसी खाउँ जस्तो लाग्छ, अनि चुरोट पिउँ पिउँ जस्तो लाग्छ, त्यसले बिगार गर्न सक्छ। यो कुरा पनि विशेष विचार गर्नुहोला तपाईँले, किनभने शनि ग्रहले आहार बिगार्दैछ तपाईँको, अनि आहार बिगारेर अपमान हुन सक्छ। पहिला त म राम्रो मान्थेँ त्यसलाई, तर एक दिन देखेको पुरै बाटो ओल्ला छेउ र पल्ला छेउ नाप्दै थियो, त्यहाँदेखि मैले मान गर्न छोडेँ, अपमान गर्न थालेँ भन्छ मान्छेले। आहार विहारमा खुब विचार गर्नुहोला है। अनि सँगसँगै खुले आम चुरोट पिउँदैछ साथी त होइन, म त एकदम राम्रो लागेको थियो मान्छे हुन्छ नि। यो आहार विहारमा खुब सावधान हुनुहोला, मान गएर अपमान सुरु हुन सक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै राहु ग्रह चाहिँ तपाईँका लागि यो वर्षभरि नै अथवा भर्खरै यही कार्तिक महिनादेखि नै यहाँ आएका हुन्। नै सत्वं व्ययम भन्दैछ, राम्रो गर्दैनन्, व्यय गर्छन्, खर्च गर्छन् भन्ने कुराकानी राखेको छ भने यो राहु ग्रहको समय रहन्छ सन्ध्याकाल। अब यहाँनिर कुराकानी जोड्छु, सूर्य ग्रहले मध्याह्नमा असर गर्छन्। मध्याह्न 12-1 बजी तपाईँका लागि कान्ति क्षय पाप वृद्धि यस्तो बनाउँछन्। अनि सँगसँगै मङ्गल ग्रहले चाहिँ अपराह्नसँग 2-3 बजी ठिक ठिकै किसिमको फल दिन्छन्, यो कुराकानी रहेको छ भने यो राहु ग्रहले चाहिँ सायं सन्ध्या अँध्यारो हुँदै हुने बेलामा, शनि ग्रहले चाहिँ अँध्यारोमा रात मध्यराततिरको नकारात्मक अवस्था बनाउने अवस्था राख्दछन् भने बिहान उज्यालो हुने बेलादेखि उज्यालो उज्यालो भए बेलामा यो गुरुले र सँगसँगै शुक्र ग्रहले चाहिँ रातिको ठिक्क ठिक्क अँध्यारो भएपछि अनि सुरु हुन्छ शुक्र ग्रहको पालो। यो बेलामा गर्भ राख्न खुब धेरै राम्रो मानिन्छ। गर्भ राख्नका लागि बेलुका अँध्यारो भएपछि मध्यरातभन्दा अघिलाई गर्भ राख्नका लागि विशेष राम्रो समय मानिन्छ। त्योभन्दा दिउँसो पनि राम्रो मान्दैन, मध्यरातभन्दा पछि पनि राम्रो मान्दैन। अनि सँगसँगै व्रतको बेलामा, औँसीको बेलामा होइन, घरमा श्राद्धको बेलामा गर्भ राख्न राम्रो मान्दैन। यो शुक्र ग्रहको काम हो। गर्भ राख्दाखेरि कुलीन सन्तान, विलक्षण प्रतिभावान सन्तान जन्माउनका लागि विशेष साहित्यहरू हेरेर जन्माउनु भयो भने त्यो सन्तानले सधैँ सुख मात्रै दिन्छ, सुख मात्रै दिन्छन्। सन्तानबाट प्राप्त हुने सुखका लागि पनि यो कुरा अपरिहार्य छ। साँझ पख अँध्यारो भए पछाडि लगभग मानौ 8 देखि 12, बेलुकाको रातिको 8 बजीदेखि 12 बजीसम्म यति बुझ्दा हुन्छ। र अन्य तिथि हुन्छ, योग हुन्छ, बार हुन्छ, नक्षत्र हुन्छ, तपाईँको दशा हुन्छ, श्रीमान श्रीमतीको दशा हुन्छ, छोरा कि छोरी कि भन्ने धेरै कुराकानी हुन्छन्। तर यो शुक्र ग्रह यो महिनामा नकारात्मक रहेका कारणले गर्दा यो महिनामा तपाईँ कुम्भ राशिका साथीहरूले गर्भ राख्नलाई नसोच्दा नै राम्रो। कुण्डलीमा विशेष राम्रो छ भने मात्रै, कुण्डलीमा विशेष राम्रो तरिकाको तपाईँको ग्रह दशा अवस्था रहेको छ भने मात्रै गर्भ राख्न सक्नुहुन्छ, अन्यथा यसले तपाईँलाई दिमाग खराब गर्न सक्छ यो महिनामा रहेको गर्भले। यो कुरा विचार गर्नुहोला। सँगसँगै केतु ग्रह चाहिँ यो अष्टम स्थानमा बसेर पीडा भयम हानिश्च भन्दैछ। पीडा पनि दिने, डर पनि दिने, हानि पनि दिने भन्दैछ। के दुर्घटना हुन सक्ने, कष्ट हुन सक्ने, डर लाग्न सक्ने, आरोप आउन सक्ने, खुट्टा तान्ने प्रवृत्ति, खुट्टामा समस्या हुन सक्ने, खुट्टा भाँचिन सक्ने, मृत्यु हुन सक्ने भन्ने अर्थमा यसरी ग्रहले बताएको छ। अब हामी सुरुवात गर्छौँ कुम्भ राशिका लागि 2080 सालको कार्तिक महिनामा राम्रा गते अनि नराम्रा गतेबाट। हामीले यो राम्रा गते नराम्रा गते छान्ने क्रममा चाहिँ तपाईँको राशि कुम्भ राशिबाट मूलतः चन्द्रमाको स्थितिले गोचरी अवस्थामा कस्तो भनेको छ, कुन कुन दिनलाई राम्रो कुन कुन दिनलाई नराम्रो भनेको छ, त्यो आधारमा गते छुट्याउँछौँ। र त्यसमा फेरि अन्य ग्रहहरूको गोचरी अवस्था, तपाईँको राशि स्वामी शनि ग्रहको मित्र ग्रहको बार सकारात्मक अवस्थालाई लिएर धेरै राम्रो गते छुट्याउँछौँ भने शत्रु ग्रहको अवस्था, गोचरी अवस्थामा अन्य ग्रहहरूको नकारात्मक अवस्था, चन्द्रमाको गोचरी अवस्थामा नकारात्मक अवस्थाका आधारमा हामीले नराम्रा गतेहरू छुट्याउने गरेका छौँ। यस अर्थमा तपाईँका लागि यो महिनामा जीवनमै विशेष प्रभाव बनाउन सक्ने राम्रा गतेहरू अन्तर्गतमा 2, 3, 4, 7, 9, 10, 11, 13, 18, 19, 20, 21, 22, 28, 29 अनि 30 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। अनि सँगसँगै झन धेरै राम्रो, विशेष राम्रो लगानी गर्नुपर्छ, बैनाबट्टा गर्नुपर्छ, जग्गा जमिन किन्नुपर्छ, विशेष नयाँ नयाँ ठुल्ठुला निर्णयहरू गर्नुपर्छ भने तपाईँले 22 गते अनि 29 गते पार्नुभयो भने चाहिँ यो निर्णयले तपाईँलाई जीवनमै विशेष राम्रो गर्छ। मैले 2080 सालको कार्तिक महिनामा जग्गा किनेको थिएँ, त्यसले मलाई खुब जगायो। वा 2080 सालको कार्तिक महिनामा उहाँसँग भेट भएको थियो, विवाह भएको थियो, खुब राम्रो छ हुन्छ नि। ठुल्ठुला निर्णयहरू जीवनमै सम्झिने, फेरि जीवनमै सम्झनु पर्ने बाध्यात्मक स्थिति रहेको अत्यन्त नराम्रो त्यो दिन मेरो दुर्घटना भएको, त्यो दिनदेखि मेरो सबै सत्यानाश भयो हुन्छ नि। हो त्यस्ता किसिमका खराब दिनहरू भएका दिन चाहिँ 5, 6, 23, 24, 26 र 27 यी दिनहरू विशेष नराम्रा छन्। यी दिनमध्येमा झन् धेरै नराम्रो दुर्घटना हुन सक्ने, घाउ चोट लाग्ने, अपमानित हुनुपर्ने, हराउने हुन्छ नि, यस्तो किसिमको विशेष नराम्रो चाहिँ 5 अनि 26 यो दुईटा दिन चाहिँ विशेष नराम्रो, विशेष नै सावधान रहनुहोला, यो कुरा रहेको छ। समग्रतामा तपाईँका लागि यो महिनामा 60% राम्रो छ अथवा 60% कुम्भ राशिका साथीहरूले केही न केही विशेष प्रगति उन्नति गर्न सक्नुहुन्छ। पुरानो कामलाई बढी आधार मानेर नयाँ कामका लागि चाहिँ अघि हामीले जोडेका थियौँ, यो यो काम यो यो पेसा व्यवसायमा चाहिँ नयाँ पनि हुन्छ, तर अरू पुरानै काममा अग्रसरता देखाउनु होला। हामीले प्राय प्राय कुराकानी कसरी पनि जोड्छौँ भने सावधान रहनु होला है, डुबिन्छ है भन्ने अर्थमा पनि जोड्छौँ। फेरि डाटाबेसमा कुरा के हुन्छ भने आज देशमा यतिवटा दुर्घटना भयो र यतिजना मान्छे मरे भन्ने कुरा चाहिँ डाटामा आउँछ, तर यतिजना चाहिँ बाल बाल बचे भन्ने कुरा चाहिँ डाटामा आउँदैन। त्यसो भएका कारणले गर्दा बाल बाल बचाउने खालको काम चाहिँ हामीले जोगाउनका लागि हामीले यस किसिमका कुराहरू जोडिरहेका हुन्छौँ, सावधान रहनुहोला। र सँगसँगै यो महिनामा तपाईँ चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ, देश विदेशमा रहनुहुन्छ वा अङ्कहरूको प्रयोग गर्नुहुन्छ वा प्लेनको टिकट काट्नुहुन्छ वा गाडीको टिकट काट्नुहुन्छ भने अङ्कहरू छान्दा, सिट नम्बरहरू छान्दा, कुनै पनि अङ्क छान्दा तपाईँले यो महिनामा 3, 4 अनि 7 यी अङ्कहरू छान्नुभयो भने विशेष राम्रो रहन्छ। अङ्कका आधारमा चिट्ठा पनि पर्न सक्छ। 3, 4, 7 अङ्कहरू राम्रा अङ्क दोहोरिनु तेहोरिनु बढी मात्रामा राम्रो कुरा हो भने नराम्रा अङ्क दोहोरिनु तेहोरिनु बढी मात्रामा नराम्रो हो। शून्य अङ्क सामान्य अङ्क हो, आउँदा जाँदा त्यत्रो ठुलो के के न असर वा प्रभाव वा राम्रो नराम्रो केही गर्दैन। र सँगसँगै नराम्रो अङ्क चाहिँ 1, 5 र 6 यी अङ्कहरू नराम्रा अङ्क अन्तर्गत पर्छन्। नराम्रा अङ्कलाई कमभन्दा कम प्रयोग गर्नु राम्रो हुन्छ, नछान्नु होला। र राम्रो अङ्कलाई जगाउन सक्नुहुन्छ तपाईँले दान गरेर, सेवा गरेर, बोट बिरुवामा पानी चढाएर वा मन्दिरमा डोनेसन बक्समा छिराएर वा चराचुरुङ्गीलाई केही चारोहरू केही दिएर वृक्षारोपण गरेर 3, 4, 7 अङ्क प्रयोग गरेर दान दक्षिणा सेवा धर्म गर्न सक्नुहुन्छ। यसले यो अङ्क जागेर तपाईँलाई भाग्य चम्काउने काम गर्छ यो अङ्कले। र सँगसँगै यो महिनामा तपाईँ काहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ, प्रेमी प्रेमिकालाई भेटेर राम्रो कुराहरू होस् वा विशेष मान्छेलाई भेटेर विशेष प्रस्ताव राख्दाखेरि स्वीकृत होस् भन्ने चाहनुहुन्छ भने हलुका खालको आकाशे आकाशे रङको कपडा लगाएर जानुभयो भने विशेष राम्रो रहन्छ। रातो, निखुर रातो लगाउनु भयो भने विशेष नराम्रो हुन्छ, यो कुरा विचार गर्नुहोला। परीक्षामा जाँदा ओर्दा होस्, अन्य स्थानमा विशेष ठाउँमा जाँदा ओर्दा होस्, यो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने पुरै रातो वा कहीँ कतै एउटा टुक्रो पनि रातो हुनु हुँदैन भनेको होइन, शरीरमा देखिँदाखेरि झलक हेर्दाखेरि रातो रातो देखिने कम होस्, आकाशे आकाशे किसिमको हलुका आकाशे खालको किसिमको रङ भयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै यो महिनामा तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ भने आइतबार लगानी नगर्नुहोला। मङ्गलबार मध्यम मध्यम खालको अवस्था छ भने बुधबार 19 गते पछिको बुधबार तपाईँले लगानी गर्नुभयो भने राम्रो हुन्छ भने तपाईँका लागि रियल इस्टेटसँग सन्दर्भ जोडेको, जग्गा जमिनसँग सन्दर्भ जोडेको लगानी राम्रो रहन्छ वा सेयर बजारको लगानी पनि राम्रो रहन्छ। अनि सञ्चार क्षेत्रको लगानी तपाईँका लागि 19 गतेभन्दा पछाडिको लगानी विशेष राम्रो मान्दछ। आइतबारको दिनमा लगानी गर्ने क्रममा जोगिनु होला, पन्सिनु होला। यो महिनामा लगानी गरेको तपाईँले लगभग 35-40 दिन राखेर अनि बिक्री वितरण गर्ने सोच्नुभयो अथवा यसो विचार गर्नुभयो भने कसो न कसो तपाईँले नाफा कमाउनुहुन्छ, लाभ कमाउनुहुन्छ। अनि अर्को ठाउँबाट लाभ कमाएको नाफा कमाएकोसँग मिसाएर यो नाफालाई अनि मिलाएर बेच्न सक्नुभयो भने तपाईँको झन् धेरै राम्रो हुन्छ। वा यो बेच्ने अनि नाफा कमाउने, त्यो नाफालाई अर्कोसँग जोड्ने, अर्को नाफा कमाएकोसँग जोड्ने, नाफा नाफा भेला गरेर अनि विशेष लाभ लिन सक्नुहुन्छ। यो अर्को विशेष कुराकानी हो। साधारण सेयर किन्दाखेरि तपाईँले बिहान 6-7 बजे आइपिओ भर्दा राम्रो हुन्छ भने सेकेन्डरी मार्केटबाट तपाईँ सेयर किन्न चाहनुहुन्छ भने दिउँसो 12, 1, 2 तिर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै यो महिनामा तपाईँका लागि स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने तपाईँको आफ्नै अल्छीका कारणले गर्दा रोग लाग्न सक्छ। बाहिरबाट कुनै त्यत्रो ठुलो के न हो खराब आउने होइन, आफै अल्छी भइन्छ। कसरत गर्न मन लाग्दैन, काम गर्न मन लाग्दैन, यसो मर्निङ वाक गर्न मन लाग्दैन, अल्छी गरिन्छ। अल्छी गरेपछि सुतेपछि जिउ दुख्छ, जिउ दुखेपछि निद्रा लाग्छ, निद्रा लागेपछि सुतिन्छ, सुतेपछि फेरि जिउमा सुला हान्न थाल्छ अनि फेरि बिरामी होइन्छ होइन, अनि फेरि आराम गर्नु पर्यो, फेरि आराम गरेपछि फेरि बिमारले भेट्छ। यसो भएका कारणले गर्दा यो अल्छीबाट चाहिँ जोगिनु होला। दिउँसै सुत्ने, राति सुत्ने, बिहान सुत्ने, बेलुका सुत्ने, सधैँ सुत्ने गर्नु भने अनि बिग्रियो पारा। यो कुरा विचार गर्नु होला। अल्छीका कारणले गर्दा मात्रै तपाईँलाई रोग लाग्दैछ। काम, आराम, व्यायाम, यो तीनवटा कुरालाई विशेष व्यवस्थापन गर्नुभयो भने रोग आफै भाग्छ। सँगसँगै तपाईँका लागि यो महिनामा खानपानमा, प्राणायाममा ध्यान दिनुभयो भने स्वास्थ्य रक्षाका लागि त्यो नै ठुलो कुराकानी हुन्छ। प्राणको आयाम, प्राणवायु भन्छौँ नि हामी, अक्सिजन, जन्मेदेखि मरुन्जेलको अत्यन्त अभिन्न साथी हो प्राणवायु। प्राणको प्रमाण नै प्राणवायु हो, अक्सिजन हो। जन्मेदेखि सास फेर्न थाल्यौँ, जब सास फेर्न रोक्छौँ सक्यो हाम्रो यही लीला। त्यसो भएका कारणले गर्दा त्यसैको प्राणायाम गर्ने, त्यसैको आयाम गर्ने, कसरत गर्ने, त्यो स्वास्थ्य रक्षाका लागि यो महिनामा तपाईँका लागि विशेष राम्रो रहन्छ। र सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने परिवारभित्रका व्यक्तिहरूसँग राम्रो छ, बाहिरका व्यक्तिहरू कसो कसो स्वार्थी स्वार्थी, कसो कसो नकारात्मक नकारात्मक हुन्छन्, कसो कसो उचाल्ने थेचार्ने कुरा लगाउने हुन सक्छन् र भित्रका मान्छेलाई पनि बटार्ने, उचालेर कुराकानी बिगार्न खोज्ने रहन्छन्। एकदम सावधान हुनुहोला। र सँगसँगै प्रेम र दाम्पत्य जीवनसँग जोडिएर हेर्ने हो भने दोहोरो सम्बन्धले तपाईँलाई बिगार गर्छ के भन्ने सङ्केत गर्दैछ। श्रीमान हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, अर्कातिर लाग्न थाल्नुभयो भने डुबो। प्रेमिका हुनुहुन्छ, प्रेमी हुनुहुन्छ, अर्कातिर फेरि साइड खेल्न थाल्नुभयो भने फेरि डुबो। यसो भएका कारणले गर्दा दोहोरो सम्बन्धले तपाईँलाई यो महिनामा विशेष दोष दिँदैछ, विशेष अपमान सहनुपर्ने अवस्था हुँदैछ। त्यसका लागि विशेष नै ध्यान दिनुहोला। र सँगसँगै यात्रा गर्ने क्रममा लगभग अरूका लागि छोटो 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 यात्रा हुन्छ। कसैका लागि सामान दिन जानुपर्ने, कसैलाई पुर्याउन जानुपर्ने, कसैलाई उपचार गर्न हिँड्नुपर्ने हुन्छ नि, अरूका लागि यात्रा गर्नुपर्ने हुन्छ भने वैदेशिक यात्रा, लामो यात्रा पनि सम्भावना छ। हनुमान चालिसा, हनुमान मन्त्र पढ्दै पढ्दै यात्रालाई सकारात्मक बनाउँदै बनाउँदै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हनुमान चालिसा अनि हनुमानको मन्दिरको दर्शन मङ्गलबारको दिनमा, बाँदरको सेवा विदेश यात्राका लागि विशिष्टता राम्रो हुन्छ। बाँदर खुसी, हनुमान खुसी, हनुमान खुसी, विदेश यात्रा पक्का, यो कुराकानी रहन्छ। र सँगसँगै शिक्षामा चाहिँ त्यसै त्यसै आफैलाई अल्छी लागेर आउँछ, नपढौँ कि क्या हो आज, भोलि पढौँ भोलि पढौँ भन्दा भन्दै भन्दा भन्दै चिप्लिहाल्छ, होइन नगरौँ होस् यसपालि होस्, फर्म पनि नभरौँ कि क्या हो जस्तो लाग्छ। अल्छीका कारणले गर्दा बिग्रिन सक्छ। अल्छीलाई जगाउनु होला। अघिदेखि हामी कुराकानी जोड्दैछौँ, यो अल्छीले बिगार गर्दैछ तपाईँलाई। पुग्छन् हेर हिँडी र हेर कमिला हजार कोसौँ पर, पुग्दैनन् गरुडै पनि नौडिता त्यही पाँच भित्ता पर। यसरी बताउँछ शास्त्रले गुणरत्नमालामा। हिँडिरहनु पर्यो, गरिरहनु पर्यो, सफलता बिस्तारै बिस्तारै तपाईँको हातमा छ। यो पालि तपाईँलाई अल्छीका कारणले गर्दा बिगार गर्दैछ शिक्षामा पनि। र सँगसँगै बोल्ने शिक्षा, बोल्ने तालिम, वकालत, पढाउने वा परामर्श दिने यी कुरामा चाहिँ तालिमहरूमा पनि राम्रो छ, तपाईँले अग्रसरता देखाउन सक्नुहुन्छ। र सँगसँगै जे गर्नु छ नि तपाईँले प्रयास गर्नुपर्ने कुरा, विशेष काम राम्रो बनोस् भन्नका लागि धैर्य साथ गर्नुहोला, हतार हतार नगर्नुहोला। केही पनि कुरामा तपाईँले हतार गर्नुभयो भने कुराकानी बिग्रिन्छ। अत्यन्त धैर्यताका साथमा काम गर्नुभयो भने राम्रो हुन्छ भने यो महिनामा सावधान हुनुपर्ने कुरामा, नयाँ निर्णय लिने कुरामा सावधान रहने, सोध्ने, विषय विज्ञलाई सोध्ने, आफन्तलाई सोध्ने, इष्टमित्रलाई सोध्ने, सोधेर गर्ने, फ्याट्टै निर्णय नलिने, यो कुरा रहेको छ। अनि सँगसँगै हे भगवान, राम्रो त हामी सबैले गर्न खोजेकै हो, सबैले राम्रो गर्न खोजेको, कमाउने मान्छेले पनि एकदम संसारको सबभन्दा धनी बन्न खोजेको हो, होइन? पढ्ने अध्ययन गर्ने एकदमले पनि म विशेष हुन्छु भन्न खोजेको हो, सबैले नै विशेष हुन खोजेको, तर विशेष सबै हुँदैन। त्यसो भएका कारणले गर्दा तर दोष त फेरि, दुर्घटना त फेरि आफै आउँछ बा, त्यसलाई जोगाउनु पनि पर्दैन। दुर्घटना चाहिँ नहोस्, खराब चाहिँ नहोस् भन्नका लागि, जोगिनका लागि चाहिँ वनस्पतिको सेवा गर्नुहोला, बोट बिरुवाको सेवा गर्नुहोला। त्यसमा गोडमेल गर्ने, मल लगाउने, सार्ने, बाक्लैबाट छाँट्ने हुन्छ नि, फैलाउने, बोट बिरुवालाई खुब फैलाउने काम गर्नुहोला। यसले तपाईँको दुर्घटना हुनबाट जोगाउँछ। प्रकृतिमा यो चाहिने व्यक्ति हो, यसले प्रकृतिको दोहन मात्रै गर्दैन, खान्छ खान्छ मात्रै होइन, यसले सेवा पनि गर्छ प्रकृतिको। त्यसो भए यसलाई बचाउनुपर्छ भनेर प्रकृतिले सोच्दछ। नभए त्यसले फ्यालेको अक्सिजन, हामीले फ्यालेको कार्बन डाइअक्साइड ठ्याक्कै मिल्नु भनेको प्रकृतिको विशेष then हो। त्यसो भएका कारणले गर्दा कसो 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 व्यवस्थापन मिलाइदिन्छ प्रकृतिले नै। त्यो व्यवस्थापन मिलाउनका लागि प्रकृतिको सेवा गर्ने, वनस्पतिको सेवा गर्ने गर्नुभयो भने राम्रो हुन्छ भने यो महिनामा दोहद खाने गर्नुभयो भने भाग्य चम्कन्छ। दोहद भन्नाले आज के खाने, यात्रामा जाने, भोलि के खाने, काम गर्ने भन्ने कुरा चाहिँ हामीले हाम्रो राशिफल दैनिक राशिफलमा राख्ने गरेका छौँ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि त्यहाँ राशिफलमा अन्य धेरै कुराहरू रहन्छन्। के खाने भन्ने कुरा, भोलि तपाईँको विशेष यात्रा गर्नुपर्नेछ, टाढाको यात्रा गर्नुपर्नेछ भने भोलि के खाने भनेर आज नै दिउँसो 1 बजेतिर हामीले हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। दोहद खाएर यात्रा गर्नुभयो भने पछि पर्नु पर्दैन, दुर्घटनाको विशेष दोषबाट जोगिन सक्नुहुन्छ। दिमागले कसो न कसो सही गर्छ। दुर्घटना भयो, झप्पै भयो, के गर्ने? भाग्दा राम्रो कि लुकेर बस्दा राम्रो कि होइन, कताबाट भाग्दा राम्रो त्यो थाहा हुँदैन। झ्यालबाट हामफाल्यो भने त्यतैपट्टि चाहिँ भएर गाडी पल्ट्यो भने, अथवा कहीँ कतै केही हिँड्दा हिँड्दै झ्याप्पै त्यहीँ आयो भने भाग्दा राम्रो कि रोकिँदा राम्रो त्यो थाहा हुँदैन। तर दिमागले यस्तो छिटो निर्णय गर्छ कि पछि सर वा अगाडि बढ, लुकेर बस वा फुत्त हामफालिहाल भन्ने कुरा क्विक निर्णय दिन्छ। त्यो क्विक निर्णय तपाईँले ठ्याक्क मान्नुहुन्छ, ठ्याक्कै काममा त बाल बाल बच्न सकिन्छ दोहद खाइयो भने। र त्यो दोहदले तपाईँको भाग्य चम्काउने काम गर्छ, यो कुराकानी रहेको छ। र सँगसँगै यो दोहद चाहिँ गर्भवती महिलाका लागि भन्ने गरिन्छ पनि। आज अर्कै हुन्छ, भोलि अर्कै हुन्छ, पर्सि अर्कै हुन्छ। त्यसो भएपछि चाहिँ सन्तान सन्ततिले सबै कुराहरू मन पराएर खान्छन् भन्ने सिद्धान्त रहेको छ। एउटा कुरा विचार गर्नुपर्ने कुरा चाहिँ गर्भवती महिलाले अथवा गाउँठाउँमा प्राय सबैले विचार गर्नुपर्ने कुरा, गर्भ रहेको बेलामा जुन गर्भवती महिलाले जुन कुरालाई मन पराएर खानुभयो त्यो जन्मने बच्चाले त्यही कुरा चाहिँ मन पराएर खान्छ। जुन कुरा मन पराउनु भएन, खानु भएन, त्यो कुरा चाहिँ त्यो जन्मिने बच्चाले खाँदै खाँदैन, मनै पराउँदैन। त्यसो भएका कारणले गर्दा त्यस किसिमको दोष, त्यस किसिमको रोग, त्यस किसिमको शोक आउन सक्छ। जुन कुरा औषधीय गुण भएको खानेकुरा तपाईँ खानुहुन्न, मन पराउनु हुन्न भने त्यसो भएका कारणले गर्दा यो दोहद भन्ने कुरा चाहिँ गर्भवती महिलाका लागि विशेष राम्रो हुन्छ। हरेक दिन अलग अलग दिनको अलग अलग खानेकुरा खानु राम्रो हुन्छ। हो, त्यही कुराले तपाईँको दुर्घटनाबाट जोगाउने काम पनि गर्छ। अब यो महिनामा तपाईँको भाग्य चम्कियोस्, काम बनोस्, धेरै काम बनोस् भन्नका लागि मङ्गल ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ वा बुध ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। मङ्गल ग्रहको ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः यो मन्त्र वा बुध ग्रहको ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, यो दुईवटा मन्त्रले तपाईँका लागि यो महिनामा धेरै काम प्राप्त हुने, प्राप्त भएको काम समयमा जिम्मा ल्याउन पाउने, दोष कम आउने रहन्छ, बोलीमा प्रभावकारिता रहने, काममा सफाई रहने, यस्तो अवस्था रहने भएका कारणले गर्दा मान्छेले तपाईँलाई पत्याउँछन्। यो मन्त्र पढ्नुहोला, दुईवटा मन्त्र, मङ्गलको मन्त्र र बुधको मन्त्र यो महिनामा। हामीले हाम्रो मनगणन्त कुरा यहाँ गरेका छैनौँ। शास्त्रले कहाँबाट के बताएको छ त्यो कुरा प्रष्ट रूपमा राखेर शास्त्र प्रमाण सहित हामीले कुराकानी राखेका छौँ। यसमा कुनै पनि हाम्रो मनगणन्त कुरा छँदै छैन। कतिपय साथीहरूले भन्नुहुन्छ होइन हो, भारतका खुब PhD holder गुरुहरूले त खुब राम्रो छ यो महिना, खुब धेरै राम्रो छ भन्नुहुन्छ त भन्नुहोला, उहाँले कुनै कुनै लजिक दिनुभयो होला, तर हामीले शास्त्रको प्रमाणसहित राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो नै भनेका छौँ। यो कुरा बुझिदिनु होला र आगामी दिनमा हामी कुन तरिकाले अगाडि बढौँ, तपाईँको सुझाव प्रतिक्रियाका आधारमा पनि केही न केही हामी अगाडि छलफल गरेर सरसल्लाह गरेर कुराकानी राख्ने प्रयास गर्छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। प्रविधिमा हामीलाई साथ दिनुभएको छ विशाल आचार्यज्यूले, सुनेर साथ दिनुभएको छ तपाईँले। तपाईँ संसारको कुन स्थानबाट हामीलाई हेर्दै हुनुहुन्छ लेखेर पठाउनुहोला। तपाईँका स्थानका लागि हामीले के कुरा खोजेर राख्नुपर्छ राख्ने प्रयास गर्नेछौँ र सँगसँगै हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। व्यक्तिगत गोपनीयतामा अत्यन्त हामी गोप्य ढङ्गमा तपाईँका लागि वर वधु, केटा केटी, पहिलो दोस्रो विवाहका लागि खोज्नेछौँ। laminepal.com Facebook पेजमा सम्पर्क गर्न सक्नुहुन्छ। र सँगसँगै हाम्रो युट्युब च्यानलहरू तुलसी गुरु ज्योतिष विज्ञानमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला।
र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। हामीले यो ढङ्गमा प्रस्तुत गरेको राशिफल तपाईँलाई कस्तो लाग्दैछ कमेन्ट लेख्नुहोला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। हामीले राख्ने भिडियोहरू छिटो प्राप्त हुन् भन्नका लागि तपाईँले छेउमा रहेको बेल आइकन दबाउनु भयो भने राम्रो हुनेछ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।